डडेलधुराका किसानको आलु खेतीतर्फ आकर्षण बढ्दै गइरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु सुपर जोनले आर्थिक तथा प्राविधिक सहयोग दिन थालेपछि डडेलधुराका किसानमा आलु खेतीतर्फ आकर्षण बढ्दै गइरहेको हो। आलु खेती गर्नका लागि सहज हुनका साथै आम्दानी पनि राम्रो हुने भएकाले यहाँका किसान अन्य बाली लगाउन छोडेर पनि आलु खेती गर्न थालेका छन्। धेरै सिँचाइको आवश्यकता नपर्नुका साथै सहज रूपमा राम्रो आम्दानी हुन थालेपछि डडेलधुराका सातवटै स्थानीय तहमा पछिल्लो समयमा आलु खेती गर्ने किसानको सङ्ख्यामा वृद्धि हुन थालेको छ। 3 वर्ष पहिले डडेलधुरामा 10 हेक्टर जमिनमा आलु खेती हुने गरेको थियो भने चालु आर्थिक वर्षमा हिउँदे आलु मात्रै 150 हेक्टर क्षेत्रफलमा आलु खेती भइरहेको आलु सुपर जोन डडेलधुराको तथ्याङ्कमा उल्लेख गरिएको छ। आलु सुपर जोन डडेलधुराले यान्त्रिकरण, सिँचाइ, प्रतिफलमा नगद र बिउमा अनुदानका साथै प्राविधिक सहयोग दिन थालेपछि गहुँसहित अन्य बाली लगाउन छोडेर आलु खेती गर्न थालिएको किसानको भनाइ छ।
गहुँ खेती गरिन्थ्यो र आलु लगाइन्थ्यो, नलगाइने होइन, तर लगाउनेको सिस्टम र आलुको ठुलोभन्दा ठुलो यो प्लाट पहिलो बारी हो।
किसानहरूलाई व्यावसायिक रूपमै आलु खेती गर्नका लागि अभिप्रेरित गराउने उद्देश्यले आलु सुपर जोनले जिल्लाका सातवटै स्थानीय तहका विभिन्न वडाहरूमा समूह बनाएर आलु खेती गर्नका लागि अनुदान दिएको छ। स्थानीय सरकार, किसान र आलु सुपर जोन डडेलधुराको संयुक्त पहलमा समूहमा चक्लाबन्दीमा आलु खेती कार्यक्रम कार्यान्वयन भइरहेको आलु सुपर जोन डडेलधुराका प्रमुख खेमराज जोशीले जानकारी दिए।
चक्लाबन्दीको अनुदान अन्तर्गत चाहिँ 2500 रुपियाँ प्रति रोपनी हाम्रो अनुदान छ यो आलु खेती गर्ने किसानहरूलाई। किनभने त्यो पैसा उहाँहरूले बिउमा प्रयोग गर्नुभएको छ र बाँकी पैसा उहाँहरूले गाउँपालिकाबाट पनि अनुदान पाउनु भएको छ र आफूले पनि लागत साझेदारी गर्नुभएको छ। यसरी त्रिपक्षीय साझेदारी अन्तर्गत यो यत्रो क्लस्टरमा हामी आलु ल्याउन।
एकै स्थानमा करिब 50 रोपनीभन्दा बढी जमिन या समूहमा मात्रै आलु खेती गर्नलाई आलु सुपर जोनले अनुदान दिएको छ। हिउँदे र बर्खे गरी डडेलधुरामा 400 हेक्टर जमिनमा चक्लाबन्दीमा आलु खेतीलाई विस्तार गर्ने लक्ष्य रहेको समेत आलु सुपर जोन डडेलधुराले जनाएको छ। सरोकार जिल्ला ब्युरो, डडेलधुरा।